मेरो कान्छीको पावर पनि छ क्या हौ।
नयाँ बेड भित्रायो है झर्नाले। टुकी। Hi everyone, सेवा, नमस्ते, welcome back to Chhaya Chang YouTube channel. New day new भ्लगसँग फेरि पनि म ब्याक भइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो कोठा हल्का चेन्ज हुँदैछ थोरै, किनभने बेड चेन्ज गर्न लागेको, भित्रको यता यताको भित्र घरमा लान लागेको क्या। अनि त्यो चाहिँ म तपाईँहरूलाई देखाउनु पर्यो भनेर सोचेर भ्लग बनाएको। अनि अहिले चाहिँ म उठेर मुख धोएँ अनि मोइस्चराइजर र सनस्क्रिन लगाएँ। बेड चाहिँ एकछिनमा चेन्ज गर्ने हो, मामालाई बोलाएको छौँ। यो लोबेडहरू सबै खोल्नुपर्छ अरे क्या, पार्ट पूर्जा खोलेर भित्र लाने अनि फेरि वहाँनिर कस्ने, खोइ के के हो थाहा छैन हौ साथीहरू। यहाँ टाउको चिलायो, जुम्रा परेको चाहिँ होइन है। अनि त्यही हो, अब चाहिँ म सब्जी पकाउनु लागेको अनि म लागेँ। मासु चाहिँ यहाँ छ साथीहरू, सुँगुरको मासु पकाउन लागेको है। साथीहरू हो, ग्यास हेर्नु न, झिप झिप झिप, मरौँ कि बाँचौँ, मर्छु है मर्छु भन्दैछ। ग्यासै सक्यो सब्जी पकाउँदा पकाउँदै। के तडपाउनु है लु। साथीहरू, हाम्रो केराबारीभरि ग्यासको सर्टेज छ अरे, यहाँ काम बढेन त। आगो फुकेर बसाउनु पर्ने बेला कहाँ छ आगो पनि भर्खर सल्किँदैछ यहाँ। लसुन केराम ल साथीहरू, यो चाहिँ घरमै फलाएको लसुन हो है, जुन चाहिँ मैले होइन, आमा र भाउजूले। आज तपाईँहरूलाई मेरो फुल रेसिपी हुन्छ फेरि। मासु यत्तिको खरेपछि, मासु धेरै छैन, त्यही भएर धेरै खराउनु हुँदैन, सकिन्छ। आन्टी उहाँ मकै केलाउँदै हुन्छ। अल्छी लाग्यो कि युन्चीलाई भोक चाहिँ लाग्यो हौ? मासु अघि भित्र ग्यासमा हुँदा साथीहरू अलिक धेरै देखेको थिएँ, यहाँ त के हो, थोरै पो देख्छु त हौ।
यो सिमको।
यो सिम छैन।
चाहिँदैन निकाल।
म लुगाको हालत त अनि।
मेरो कान्छीको पावर पनि छ क्या हौ।
छैन है, मसँग बल।
धन्न मरेर निकाल्नु थियो लु। दुईजना भएर उचाल्न।
ठुलो, यो अलिक सानो रहेछ नि त।
ए, यो चाहिँ लोबेडको मुनि ओछ्याएको थियो है। त्यो साथीहरू, पार्ट पूर्जा निकालेर अब यो कस्ने निकाल्ने जति चाहिँ हुँदैछ। मामाले निकाल्दै हुनुहुन्छ। जे होस्, बेड चाहिँ यही हो साथीहरू, यही भित्र लानु लागेको है। यसको पार्ट पूर्जाहरू फेरि यता टकटक टुकटुक बसिरहेछ, अब जोड्नु पर्ने हुन्छ। ल ल ल ल। नयाँ बेड भित्रायो है झर्नाले, भित्रायो है, भित्रायो।
तान, उचाल।
त्यो घर खोल्नु भएको।
यतै हो।
घर त उता हुन्छ
ओ छोपिन्छ।
नराख्ने घर।
अनि ओह्रालो टाउको गर्नु मिल्दैन नि। ल साथीहरू, बेड चाहिँ चेन्ज भइसक्यो। कस्तो भएको छ मजाले एकछिनमा देखाउँछु। अहिले चाहिँ म र भाउजू केराबारी बजार जान लागेको क्या। कोठाको चाहिँ कार्पेट पनि चेन्ज गर्ने बेला भएको छ, पुरानो भइसक्यो नि त कार्पेट, अनि नयाँ लाउनु पर्यो राम्रो भनेर सोचिरहेको छु। त्यही भएर म चाहिँ अहिले लागेँ। म चाहिँ आइसकिसकेँ यहाँ कार्पेट छान्नको लागि। अनि यतिमा मैले कुन लगेँ होला त, गेस गर्दै गर्नु होला।
यसमा फेरि यो दुईटा।
साथीहरू, सुत्री डोरी नापेर आएको छौँ है हामी चाहिँ।
हजुर, यो पनि लम्बाइ नै हो यो।
यो चाहिँ के हो त?
मैले पनि यहाँ हेर्नु न सुत्री डोरी, सुत्री डोरी नापेर ल्याएको छु क्या।
उब्रिन पनि सक्छ है।
कुन लगौँ कुन लगौँ भयो साथीहरू, घर पुगेर पछि त हुनसक्छ। ल साथीहरू, हामीले चाहिँ दुईवटा कलरको लगेको छौँ कि, तर मैले लगेको चाहिँ यो हो, मोटो छ है। मैले लगेको चाहिँ यो हो, अनि भाउजूले लानुभएको चाहिँ यो है, 3-3 मिटर। साथीहरू, म चाहिँ घर आइसकेँ होइन कार्पेट लिएर। अनि कार्पेट लगाउँछु, ओर्छु, कोठा मिलाउँछु। अनि यो भ्लगमा चाहिँ देखाउँदिनँ म तपाईँहरूलाई मेरो रुम, भोलि देखाउँछु र भोलिको नेक्स्ट भ्लगमा चाहिँ मेरो कोठा मजाले मिलाइसकेपछि तपाईँहरूलाई देखाउँछु। ल साथीहरू, अहिले चाहिँ खाजा पुऱ्याउनु जान लागेको। हाम्रो ट्र्याक्टरमा काम गर्नुहुने अङ्कलहरूलाई, काकाहरूलाई गाउँकै खाजा पुऱ्याउनु जानु लागेको। तल खोलामा हुनुहुन्छ अरे कि, अनि जाँदाखेरि तपाईँहरूलाई नि देखाउँछु भनेर भ्लग स्टार्ट गरेको बेला देखाइहाल्छु भनेर है। अनि मसँग चाहिँ जाँदैछ, के तिम्रो नाम? युन्छु। अनि युन्छु र म जान लागेको साथीहरू। हामीले चाहिँ भेटिसक्यौँ साथीहरू, फेरि जहाँ आएको त्यहीँ जानुपर्ने हेरे। खाल तन्किरहेछ। खोला हेर्छु कस्तो लाग्छ क्या। अहिले त जति ठुलो भयो त्यति गाउँ मात्रै राम्रो लाग्छ त हौ। युन्छु, तिमीलाई गाउँ राम्रो लाग्छ कि सहर? दुइटै। सहर भन न, तिमीलाई त सहर मनपर्छ होला, केटाकेटीहरूलाई त सहरै मनपर्छ नि त। अब अहिले थाहा हुँदैन नि त साथीहरू। अनि मलाई पनि पहिले त्यस्तै लाग्थ्यो, मेरो गाउँ एउटा मन पर्दैन थियो। त जब ठुलो भएँ, अझै अब ज्ञान पलाउँदै गयो, बुझ्दै गएँ, भोग्दै गएँ, अनि गाउँघरै राम्रो रहेछ जस्तो लाग्छ, गाउँघरै राम्रो लाग्छ कि है। ल साथीहरू, खाजा पनि ल्याइसकेँ। अनि यो हर्केसमा चाहिँ खाजा छ, खाजा चाहिँ हो चाउचाउ अन्डा। सानैले बाँसघारीमा छौँ है। अनि यो चाहिँ हेर्नु न, लाइक यहीँनिर काम गर्नुहुनेहरूले लाइक रुङ्नुपर्छ नि त, कोही कोही बेला गाडीहरू रुङ्नुपर्छ, कोही कोही बेला अब यसो गफ गर्नु पऱ्यो काम सकेर होइन। अनि कस्तो मजाले ठुल्ठुलो ढुङ्गा लिएर राख्नु भएको छ, मजा छ युन्छु बस्नु है, शीतल बासमा क्या, चिसो पनि रहेछ। मैले त के देखेँ भन्नु न, ताबा देख्दैछु त। वाउ, हेर्नु त ताबा, मजाको ताबा पो रहेछ त हौ। अलिक छिप्पै छ यो चाहिँ। यहाँ पर पनि रहेछ, यहाँ पनि सबै छिप्पै। ए वा, उहाँ रहेछ, उहाँ लानुपर्छ क्या यो त भाँचेर। कस्तो चिसो नि युन्छु यो।
या।
साथीहरू, युन्छुले अघि भन्दै थियो नि चिसो छ ढुङ्गा भनेर, कस्तो चिसो शीतलवाला फिल भयो क्या, मुनिदेखि नै चिसो आउने क्या, मजा पनि त सुतिने दिन्छु क्या हौ, सुत्ने भ्याउँछ क्या। आया आया, ए वाउ, सुत्नु पनि कति मजा। ओहो, पछाडि बाँस ब्याकग्राउन्ड, अगाडि खोला, माथि हेरो हेरो आकाश पनि छोपेर बाँसमा चाहिँ कति मजा चिसो। यहाँ त तास खेल्नु मजा आउँछ होला है बसेर। साथीहरू, अब यो ढुङ्गा लिएर यहाँ लोड गरिसक्नुहुन्छ। यो चाहिँ टिफर, खोइ कहाँको टिफर हो थाहा छैन, सेल गर्नुभएको है। अब यो सकाइसक्नुहुन्छ अरे, अनि खाजा खानुहुन्छ। खाजा खाएको भाँडा खाली हुन्छ नि त, अनि हामी लगेर जान्छौँ। ल साथीहरू, बेलुका चाहिँ हामी आज मनु चामलिङ राईको बर्थडे छ अनि हामी सबैजना कजनहरू भएर जान लागेको होइन। रातिको 8 बजिसक्यो। कस्तो हतार हतार ठिक भएको, पसिनै पसिना देख्छ उनीहरूमा। माफ गर्नु होला, जहिले जाने बेला हतार हुन्छ होइन। अब चाहिँ लागेँ म, बहिनीहरू बाटोमा भेट्छु, देखाउँछु। अब देखाउँछु कि देखाउँदिनँ, किनभने सबैजना स्कुटीमा हो, सर्ट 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 जान सक्छ नि त। त्यही भएर ल मनु फोन राखिदिन्छ, किनभने मैले ब्याग बोकेको छु यहाँ। अनि बर्थडे गर्ल is here. हेर्नु साथीहरू, जुम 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 जुम।
हेलो साथीहरू, लङ टाइम। हामी चाहिँ क्याफे जाँदैछौँ स्कुटीमा सबैजना भएर।
साथीहरू, क्याफे चाहिँ नयाँ स्कुटीमा बल्ल बल्ल चढ्दैछ आज। किनेको कति भइसक्यो, आज नयाँमा चढ्यो।
फाइनली चढियो 3 लाखको स्कुटीमा।
3.5 लाख भयो।
3.5 लाखकोमा। के हो जिस्काउँछ त, के हो यस्तो, हँ? पुलिस।
प्याकुहरूको पुरानो हो, हाम्रो नयाँ हो। प्याकुहरूको स्कुटी चढ्नु छोडिदिएको मैले, त्यही भएर।
हेर त, तिम्रो स्कुटीलाई ठिकै छ, ठिकै छ। कुनै दिन म केही भन्दिनँ, पहिला पहिला सहारा दिने त्यही थियो।
साथीहरू, हामी आएको क्याफे चाहिँ यही हो। फेरि यति मात्रै भन्नुहुन्छ होला, तल पनि छ कि। अनि हामी चाहिँ आएको कर्मा क्याफे। राम्री राम्रीहरू सेम कलेज है यिनीहरू। ए मुनि त हेरेको थिइनँ नि त। यता फेरि पोल्का डट हेर्नु न साथीहरू, सबैभन्दा दामी ड्रेसअपमा चाहिँ स्नेहा चामलिङ आएको छ। ए चस्मा, आ फोटो खिच्दा काम लाग्ने हो। कस्तो चस्मा भन त नडाडी। ड्रेसअप चाहिँ यही हो, यामालको फ्यान हो, राम्रो रहेछ। पोल्का डट लभर अनि मम्मीको हो क्या, काकीको हो है यो चाहिँ। अब यता देखाउँछु मेरो माइती राजाहरू हेर्नुहोस्, यहाँनिर के हुँदैछ, यहाँ तेल लगाउँदैछ। यस्तो ह्यान्डसम भएको छ कि हाम्रो रिटुटे त हेर्नु न, कपाल पालेर हिरो भएको छ। नानी तेल बोकेर आएको तिमीले? ए हेर न, यहाँ लाउँदा डिक्की खोल्नु सकेन रे नानीले। हेर त, बल छैन बल। हामी चाहिँ बाटो पुलमा बसिरहेको छौँ यस्तो रे। तर बहिनी यो हिलको सदुपयोगले धेरै गरो। के के के
कस्तो हौ, मैले कति थन्काइसकेको थिएँ नि।
यो चाहिँ कटेज पनि छ, तर उकुस मुकुस हुन्छ।
छैन यसलाई उयो के गर्दो रहेछ।
ए यता पनि मान्छे पो रहेछ।
सबै बाँसको उयो भएको छ।
यो चाहिँ ब्याक साइड हो अहिलेको। टुकीको चाहिँ यहाँ टिकटक लाइभ जाँदैछ, हेर्नु न।
बनाउँदै हुनुहुन्छ, सबैजनाले सब्सक्राइब गरिदिनु।
Say hi to my vlog. Hi hi.
दिदीको चाहिँ 1 लाख सब्सक्राइबर छ।
सिल्भर प्ले बटन आउँदैछ सुन सुन। बताम बताम। साथीहरू यस्तो छ, पानी पर्दैछ, बर्थडे गर्छु यता आफ्नै मोबाइलमा। मेसेज देख्ला है, मेसेज। ओके, हामी चाहिँ फेरि माथि सर्यौँ किनभने पानी पर्यो। अड्छौँ होला होइन। लु
पानी रोक्यो त फेरि।
के हो, तल र माथि गराउँछ त हामीलाई।
पानीको अवस्था हेर्नुहोस् त, एकपल्ट मोबाइलमा हेर्नुहोस् त, पानी आउँछ कि आउँदैन नि।
ठिक्क माथि आएको रोकियो। जुम गरिदिनु पऱ्यो हेल्जालाई। ल त साथीहरू, यस्तो ढिलो ढिलो अटो लाग्छ कि।
के भिडियो बनाएको?
इन्स्टेन्ट इन्स्टेन्ट बर्थडे गर्ले इन्स्टेन्ट।
इन्स्टेन्ट पग्लु।
अम्मो।
त्यसमा अनुहार हेर्न सुन्नेको जस्तो।
यहाँ कपिराइट कपिराइट। इन्स्टेन्ट लभरलाई चाहिँ नसक्नु छ फेरि। यहाँ हेर्नु न, यति धेरै लाउँछ कि उनीहरूले इन्स्टेन्ट। चिज चिज। उतै गर्नु न, सोनपरी जस्तो।
यस्तो गर्छ नि त केटी।
फेरि गर्नु।
सुन्दिनँ क्या के तर भन्दिनँ।
छाडा पऱ्यो।
अहिले आएको छ नि, खै के गफ गफ भन्ने।
म्याउ घप घप हो। त्यो केटीले कस्तरी कमेडी पाराले बनाइरहेको थियो क्या।
केटाकेटीले त्यो सिकेर साथीहरू कस्तो गनाएको छ बन्दकोपी।
अँ खानु।
सेट चिकन खाजा set special recommend by me. ओए यो यस्तो छ कि
तर जोतको छ अरे। यो एक चाहिँ मलाई ठिक लागेन क्या, यो चाहिँ ठिक लागेन क्या मलाई।
है, यो त लिनु पर्ला हौ अन्डा, यो अन्डा चाहिँ लिनु पर्ला हौ,
ल लानु लानु लानु, यहाँ हामीलाई चल्दैन यस्तो।
उठाइहाल्नु पर्ला हौ साथीहरू। साथीहरू यस्तरी उठाउनु पर्छ हेर्नुहोस्।
त्यहाँ गन्दगी नझरोस् है।
ओके साथीहरू खानुपर्ने छ, बर्थडे गर्ल चाहिँ यहाँ छ।
म हाँस्नु के
अब लु खाम। ए पख, तिमीलाई त म एउटा खुवाइदिन्छु, के खुवाइदिउँ भन? यहाँको मासु। आया कपाल अड्क्यो। आया यो झुन्डी होला हो। ओ जौरे हो, चारजना फोटो खिच्न मनु।
म मासु खान्छु।
तर उतो छ नि अलिअलि हड्डी ल। सो
यो चाहिँ किन झुन्डै?
ओके ओके वेट,
ल ल मासु खाएर आइहालेँ।
ओके जाऊ फोटो खिच्न। ऊ चाहिँ अब फोटो खिच्न जान्छ।
नसकाउनु।
ओके हावाको आलु। साथीहरू लास्ट र होइन, हेर्नु न टेबलमा कोही छैन, सबजना अल्छी लागेर टाप भागे। पर बाटोतिर टिकटक बनाउँदैछ। खानु पर्यो, अर्डर त आयो। ल के भन्नुभयो है, नराम्रो भन्नु पनि मन लाग्दैन,
तर भन्नै पर्ने बेला अवस्था आएछ।
त्यही भएर म चुपचाप खान्छु। स्कुटी त यस्तो भइसकेछ हेर्नु त यहाँ। लु अब स्टार्ट भयो।
मोबाइल चेक गर्नु भनेको त्यसले
कहिलेदेखि स्कुटीको हालत यस्तो बनाइसकेछ साथीहरू, थाहा छैन मलाई।
निकाल्नु भन्नु न यो।
स्कुटीको हालत कहिलेदेखि यस्तो भयो हौ? यो चाहिँ स्नेहहरूको स्कुटी हो है, उहाँबाट बेइज्जत गर्दैछ भन्दैछ उहाँ।
अरू लागि पो हौ, म त अघि उहाँ थिएँ, कसरी यहाँ आएँ? मलाई नयाँ स्कुटी पचेन। हामी तिनजना यहाँ बस्यौँ from mega college, from mega college.
तेरो पनि देखा न अनुहार यस्तो गरेर घुमाएर।
हामी चाहिँ खास गरी उयो क्याफे आएको, तर एक्सिडेन्टली बन्द भएर।
एकछिन प्याकिङ छुट्यायो, ऊ प्याकुला देऊ बोक्न।
ल ब्याकु।
ल अब चाहिँ लिजालाई यहाँ बाई बाई हुन्छ, तिनजना चाहिँ यता छ, बाई बाई गयो। टुके ओके गाइजहरू निकालिदियो क्या मैले। ल बाई बाई गाइज। टुकी बाई गर यहाँ। ऐसा पितुङ त उहाँ कुद्दैछ ऊ।
ब्याक
के
ब्याक।